नेपाल सरकारले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मलाई नचल्ने बनाइदिएपछि आक्रोशित युवाहरूले देशका मुख्य सहरमा विरोध प्रदर्शन सुरु गरेका छन्। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार नजिकै माइतीघरमा पनि जेनजीले नेतृत्व गरेको प्रदर्शन सोमबार बिहान सुरु भयो। सन् 1997देखि 2012को अवधिमा जन्मिएका युवा तथा किशोर किशोरीलाई जेनजी भनेर चिनिन्छ। अभियान आरम्भ गर्नेहरूले भर्खरै प्रतिबन्धित केही प्लेटफर्म र टिकटक जस्ता अन्य वैकल्पिक डिजिटल मञ्चमार्फत देशमा विद्यमान राजनीतिक भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी युवा पुस्तालाई आह्वान गरेका थिए। टिकटकमा विभिन्न नेताका छोराछोरीको बेलासी जीवन झल्काउने तस्बिर तथा भिडियो राखेर केही युवाले लाभको पदमा पुगेका नेताहरूले स्वार्थपूर्वक आफ्ना सन्तानलाई फाइदा पुर्याएको तर देशका लागि काम नगरेको भन्ने आशयसहित नेपो बेबी ट्रेन्ड सुरु गरेका छन्। सो क्रममा शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शन बानेश्वरतिर अगाडि बढेको थियो।
यतिखेर जेनजी पुस्ताहरू आन्दोलन गर्दै यो बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका।
सोही क्रममा माइतीघरबाट गएको टोलीले बानेश्वरको प्रहरीको ब्यारिकेड तोडेर अघि बढेको थियो भने तिनकुनेबाट आएको टोली संसद भवन गेट छेउमा पुगेको थियो।
यो संसद बानेश्वर, नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि।
संसद भवनतर्फ अघि बढ्न लागेपछि प्रहरीले अश्रु ग्यास हानेको हो। संसद भवन आसपासलाई सरकारले निषेधित क्षेत्र तोकेको छ। बढ्दो भ्रष्टाचार नियन्त्रणका लागि भन्दै जेनजीहरूले सामाजिक सञ्जाल टिकटक लगायत विभिन्न प्लेटफर्ममा भएको योजना अनुसार उनीहरूले सडकमा आइपुगेका हुन्। उनीहरूले सरकार विरुद्ध नारा लगाइरहेका छन्। जेनजीहरू विद्यालयको ड्रेसमै प्रदर्शन गर्न आइपुगेका छन्। त्यस्तै उनीहरूले किताब कापीसहितको झोला बोकेर सरकार विरुद्ध नारा लगाइरहेका छन्। प्लेकार्डमा उनीहरूले हाम्रो क्रोध तिम्रो अन्त्य, हामीलाई सहायता दिने नेता चाहिएको छ, आफूलाई पुस्ने नेता होइन, अति भयो झुट, अति भयो माफी, रोजगारी छैन, न्याय छैन, भविष्य छैन जस्ता नारा प्लेकार्डमा लेखेका छन्। साथै उनीहरूले हामीले तिरेको कर कहाँ छ भनी प्रश्न गरेका छन्। सुलोभी नेताहरूलाई थप नपुसौँ भन्दै आह्वान गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भन्दै राजनीतिक प्रणाली फेर्न समेत माग गरेका छन्।